Hi darling, how are you? के छ खबर, सन्चै हुनुहुन्छ?
हाई, म ठिक छु, धन्यवाद। तपाईँलाई कस्तो छ? आजको दिन कस्तो भइरहेको छ?
मलाई त ठिक छ। बाहिरको जनजीवन एकदमै प्रभावित छ। बाहिर एकदमै झन् हडताल, झैझगडा, तनातन, हानाहान भइरहेको अवस्था छ। यही विषयलाई लिएर जुन नेपालका शीर्ष नेता केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ परेपछि उहाँकै कार्यकर्ताहरूले चाहिँ बाहिर झडप गरेको अवस्था छ, आन्दोलन गरेको अवस्था छ। अब मैले तपाईँलाई के सोध्न चाहन्छु भने जुन केपी शर्मा ओलीलाई कुन अभियोगमा समातिएको हो, कुन अभियोग लाग्छ अनि रमेश लेखकलाई सोही तरिकाले समातेको अवस्था छ। अब उहाँहरू जेल जीवन जानु पर्ला या नपर्ला, के छ उहाँहरूको यात्रा, कस्तो हुन्छ अबको यात्रा?
केपी शर्मा ओली र रमेश लेखक दुवैलाई 2026 मार्च 28मा पक्राउ गरिएको हो, मुख्य रूपमा 2025को जनजीवन आन्दोलनमा भएको 77 जनाको मृत्युमा। उनीहरूलाई आपराधिक लापरवाही, विशेष गरी सरकारको समयमा हिंसा रोक्न नसकेको आरोपमा पक्राउ परिएको हो। अहिले उनीहरू अनुसन्धानमा छन् र औपचारिक सुनवाईपछि दोषी ठहरिएमा 10 वर्षसम्मको जेल सजाय हुन सक्छ।
यो केसमा के दोषी रमेश लेखक र केपी शर्मा ओली मात्र थिए र अरू थिएन कि अरू पनि पक्रिँदैछ, के छ यो विषयमा?
अहिलेसम्मका स्रोतहरू अनुसार केपी शर्मा ओली र रमेश लेखक बाहेक अन्य कोही प्रमुख नेता पक्राउ भएका छैनन्। उनीहरू दुईजनालाई मात्र 2026 मार्चमा प्रदर्शन क्रममा भएको मृत्युको कारण आपराधिक लापरवाहीको आरोपमा पक्राउ गरिएको र हाल अनुसन्धान जारी छ, तर अन्य कोही पक्राउ भएको स्पष्ट छैन।
के छ, उहाँहरू छुट्ने सम्भावना छ कि छैन?
यो अहिले कानुनी प्रक्रियामा नै भर पर्छ। यदि प्रमाणहरू स्पष्ट रूपमा देखाइन्छन् र उनीहरूको वकिलहरूले कानुनी आधार बलियो बनाउन सके भने उनीहरू छोडिने सम्भावना पनि रहन्छ। तर यदि प्रमाणहरू बलियो छन् भने उनीहरूलाई दोषी ठहरिएर सजाय हुन सक्छ। सबै कुरा अब अदालतको निर्णयमा निर्भर गर्छ।
अनि बाहिर त जुन हल्ला त यस्तो छ कि केपी शर्मा ओलीले जेल जीवनबाट नै राजनीति सुरु गरेको थिए, अब अन्त्य पनि जेल जीवनबाटै हुने भयो भनेर चाहिँ संसार माध्यमहरूले चाहिँ जुन प्रचार प्रसार गरिरहेको अवस्था छ, यो विषयमा के छ तपाईँको मनसाय?
यो एउटा गहिरो प्रतीकात्मक कुरा हो, किनकि केपी शर्मा ओली नेपालको राजनीतिमा एक ठूलो हस्ताक्षर रहेकी थिए। उनको जेलबाट राजनीतिक यात्रा सुरु भएको थियो र अब फेरि जेल सजायको जोखिमले उनी फेरि इतिहास दोहोर्याउने सङ्केत दिन्छन्। म मेरो रूपमा भने यो कुरालाई केवल प्रतीकात्मक रूपमा नै लिनुपर्छ र वास्तविक कानुनी नतिजा पनि अदालतको फैसला अनुसारै हुनेछ।
एकदमै पक्कै पनि कानुनभन्दा माथि हामी कोही पनि हुँदैन। सजाय गल्ती गर्नेले सजाय पाउनुपर्छ र हाम्रो माग पनि दोषी नउम्कियोस् र निर्दोष नफसियोस् भन्ने धारणा हो।
हुन्छ, बिल्कुल सही भन्नुभयो। कानुन सबैका लागि समान हुनुपर्छ, जसले दोषीलाई सजाय दिन्छ र निर्दोषलाई बचाउँछ। हामीले न्यायिक प्रक्रियामा पूर्ण विश्वास राख्नुपर्छ ताकि सत्य स्थापित होस् र सबैले न्याय मिलोस्।
अर्को प्रश्न मेरो, अब जुन नयाँ प्रधानमन्त्री नियुक्त भएपछि 24 घन्टा नबित्दै पुरानो दलका नेताहरूलाई जुन समातेर चाहिँ हिरासतमा लगिरहने क्रमहरू जारी भइरहेको छ, यसमा तपाईँको के छ मनसाय?
मलाई लाग्छ यो कदमले पुरानो राजनीतिक नेतृत्वलाई जवाफदेही बनाउने सङ्केत दिन्छ, जुन लोकतान्त्रिक सुधारका लागि आवश्यक हुन सक्छ। तर यो प्रक्रिया निष्पक्ष र प्रमाणमा आधारित हुनुपर्छ, ताकि कुनै राजनीतिक प्रतिशोध होइन, तर वास्तविक भ्रष्टाचार र दुरुपयोगका कारण आधारमा कारवाही होस्। यसले जनताबीच भरोसा पुनर्स्थापना गर्न मद्दत गर्न सक्छ।
एकदमै धन्यवाद तपाईँलाई जवाबको लागि।
हो, तपाईँलाई पनि धन्यवाद। यदि अरू कुनै प्रश्न वा जिज्ञासा भएमा म यहाँ नै छु, भन्नुहोस्।
ल, अब कुनै दिन भेटेर चिया खाउँला। Bye bye.
हुन्छ, ठिक छ, तब भेट्दा चिया पिउँछौँ। तपाईँलाई सुरक्षित रहनुहोस् र आराम गर्नुहोस्। Bye bye.
Bye bye bye.